मान्य सदस्यहरू, विशेष समय बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय सदस्य दिलेन्द्र प्रसाद बडू, समय 10 मिनट, त्यसपछि मान्य सदस्य जुली कुमारी महतो।
सम्माननीय सभामुख महोदय, मित्र राष्ट्र चीनका राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको टोली मित्र राष्ट्र चीनको तियानजिनमा सम्पन्न सङ्घाई सहयोग सङ्गठन एससीओ को शिखर सम्मेलनमा सहभागी भई आजै साँझ स्वदेश फर्कँदैछ। प्रधानमन्त्रीको सचिवालय र परराष्ट्र सचिवद्वारा जारी प्रेस नोट अनुसार तियानजिनमा हाम्रा प्रधानमन्त्रीजीले चिनिया राष्ट्रपतिसँगको भेटमा नेपालको कुनै जानकारी, संलग्नता र सहमति बिना नेपालको भूमि लिपुलेखलाई दुई देश बीचको व्यापारिक मार्ग बनाउने गरी भारत र चीन बीच 1 जेठ 2072 भएको सहमति र 3 भाद्र 2082 भएको सहमति नवीकरणका प्रति स्पष्टतः नेपालको आपत्ति रहेको विषय जनाउनु भएको छ। साथै महाकाली नदीको मुहान लिम्पियाधुरामा रहेको र 1816 को सुगौली सन्धि अनुसार महाकाली नदी मुहान पूर्वका सबै भूभाग सार्वभौम मुलुक नेपालको नै रहेको स्पष्ट छ भन्दै आफ्नो स्पष्ट अडान समेत राख्नुभएको छ। यस प्रशंसनीय कार्यको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई र सम्पूर्ण सहभागी टोलीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो देशको सीमा, भौगोलिक अखण्डता र सार्वभौमिकताका सन्दर्भमा सिङ्गो सङ्घीय संसद, सम्पूर्ण राजनीतिक दलहरू, सिङ्गो नागरिक समाज, नेपाली प्रेस जगत र सम्पूर्ण नेपाली जनता विगतमा झैँ एक ढिक्का छन् र एकसाथ उभिएका छौँ हामी भन्नेमा पनि म विश्वस्त छु। तर सम्माननीय सभामुख महोदय, हाम्रो देशको सीमा, भौगोलिक अखण्डता र सार्वभौमिकता जस्तो संवेदनशील विषयका सन्दर्भमा विगतदेखि भइरहेको कूटनीतिक पहल र प्रेषित प्रोटेस्ट नोटहरूको पृष्ठभूमि समेतको अवस्थामा सम्माननीय प्रधानमन्त्रीजीले चिनिया राष्ट्रपतिसितको औपचारिक भेटमा यति गम्भीरतापूर्वक राख्नुभएको यस संवेदनशील विषयमा मित्र राष्ट्र चीनका राष्ट्रपतिले यो सीमा विवाद नेपाल भारत दुई पक्षले समाधान गर्ने विषय हो र यसमा आफू पक्ष वा विपक्षमा संलग्न नहुने भन्दै स्पष्ट पन्छिने गरी दिनुभएको जवाब कदापि सकारात्मक मान्न सकिँदैन र हाम्रो सार्वभौमिकताका प्रति अपेक्षित सम्मान भाव समेत प्रकट भएको मान्न सकिँदैन। आफ्नो भौगोलिक अखण्डता र सार्वभौमिकताका सन्दर्भमा नेपालबाट एक चीन नीति प्रति सदैव समर्थनको अपेक्षा गरिरहने मित्र राष्ट्र चीनले हाम्रो सीमा भौगोलिक अखण्डता र सार्वभौमिकताका प्रति पनि सोही अनुरूपको सम्मान भाव नेपालले पनि राख्दछ भन्ने हाम्रो अपेक्षा स्वाभाविक हुन्छ भन्ने विषय हामीले बुझाउन नसकेको हो वा स्वयं चीनले बुझ्न नचाहेको हो, यो स्पष्ट हुनुपर्ने विषय रह्यो। यसै गरी सम्माननीय सभामुख महोदय, हाम्रा सम्माननीय प्रधानमन्त्रीजीले राख्नुभएको उक्त लिपुलेख सम्झौताप्रतिको हाम्रो आपत्तिका सन्दर्भमा मित्र राष्ट्र चीनको परराष्ट्र मन्त्रालयको प्रेस नोटमा कुनै उल्लेख नै नभएको, बरु छलफलको एजेन्डामा नै नआएको भनिएको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा नेपाल सहमत भएको भन्ने विषय विज्ञप्तिमा उल्लेख भएर आयो, किन र कसरी? यस सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीको सचिवालय र परराष्ट्र मन्त्रालयले समयमै स्पष्ट गर्नुपर्ने हुन्छ। सम्माननीय सभामुख महोदय, देशको पश्चिमोत्तर सीमा क्षेत्रको भूगोलको यथार्थमा उभिएर हेर्दा विद्यमान विवादित सीमा समस्या समाधानका सन्दर्भमा मित्र राष्ट्र भारत मात्र नभई मित्र राष्ट्र चीन पनि स्वतः जोडिने बारे केही यथार्थ तथ्य म यस प्रकार राख्न चाहन्छु। नम्बर 1, दार्चुला जिल्लासित जोडिएको नेपालको पश्चिमोत्तर सीमा भारत र नेपालसित मात्र जोडिएको सीमा नभई भारत, नेपाल र चीन तीनवटै देशसित जोडिएको विषय हो। यो यथार्थ भूगोलको यथार्थ हो। पश्चिमी सीमा भारतसँग जोडिन्छ भने उत्तरी सीमा चीनसँग। त्यसै गरी 2, यो विषय नेपाल, भारत र चीनको त्रिदेशीय साझा सीमा बिन्दु ट्राइजङ्क्सन पोइन्ट पहिचान र स्थापित गर्ने विषय पनि हो, जुन अहिलेसम्म अनिर्णित रहेको छ। यस सन्दर्भमा ऐतिहासिक सुगौली सन्धि 1816 अनुसार समाधान गर्दा महाकालीको मुहान रहेको लिम्पियाधुरामा नै त्रिदेशीय साझा सीमा बिन्दु हुन आउँछ। त्यसकारण पनि चीन स्वतः यस सन्दर्भमा जोडिन पुग्दछ। त्यसकारण सम्माननीय सभामुख महोदय, हाम्रो देशको पश्चिमोत्तर सीमा क्षेत्रमा स्थित लिपुलेखमा मित्र राष्ट्र भारत र चीनबीच हालै गरिएको व्यापार सम्झौता जस्तो विषय होस् वा सो क्षेत्रमा विद्यमान सीमा समस्या समाधानको विषय नै किन नहोस्, यसमा दुवै छिमेकी मित्र राष्ट्रहरूले सौहार्दतापूर्वक असल छिमेकी भावसहित नेपालको सार्वभौमिकता र अखण्डताको सम्मान गर्दै यथासमयमा समाधान गर्नु बाहेक अर्को विकल्प रहँदैन, रहनु हुँदैन। यदाकदा विवाद पनि स्वभावतः छिमेकीहरूसँग नै हुन्छन् र समाधान पनि छिमेकीहरूकै बीचको उच्च समझदारीबाट निकाल्नु नै स्थिरता र समृद्धिको आकांक्षा राख्ने हामी सबैको सामूहिक हितमा हुन्छ भन्ने यथार्थ बुझेर उच्च राजनीतिक तहमा उच्चतम समझदारी र कुशल कूटनीतिक कौशल प्रदर्शन गर्दै वार्ता र संवादबाट यो समस्याको यथासमयमा नै समाधान खोजिनु पर्दछ भन्ने आम जनआकांक्षा र आम मत रहेको छ। हामी र छिमेकी देशहरूबीचमा जनस्तरमा विद्यमान हाम्रो पारम्परिक र सनातन सुमधुर सम्बन्धले पनि नेतृत्ववर्गमा र हामी सबैलाई यही प्रेरणा र सन्देश दिन्छ भन्ने म ठान्दछु। हस्, धन्यवाद, नमस्कार।
अब माननीय सदस्य जुली कुमारी।